आदरणीय वाक्सावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय वाक्सावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। आज विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले विश्व नै तहस नहस बनाइरहेको अवस्थामा तपाई हामी सबैलाई यो कोरोना भाइरसबाट बच्नको निम्ति नेपाल सरकारले लागू गरेको लकडाउन सिस्टमलाई पूर्ण रूपले पालना गरिदिनु हुनको लागि यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरी कोरोना भाइरसका लक्षणहरू हाच्छिउँ आउने, रुगामर्की लाग्ने, खोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्याहरू देखिने जस्ता यसका लक्षणहरू हुन्। यी लक्षणहरू यदि देखा परेमा तपाईहरूले तपाईहरूकै नजिकको वाडा कार्यालय र स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ, समाजलाई बचाऊ, राष्ट्रलाई बचाऊ। सफा साबुन पानीले हात धुने बानी बसालौँ। सफा साबुन पानीले हात धुने बानी बसालौँ। हाच्छिउँ गर्दा, खोक्दा रुमालको प्रयोग गरौँ। भिडभाडमा जाने कोसिस नगरौँ। भिडभाड हुने वातावरण सिर्जना नगरौँ। मासुजन्य जस्ता अन्डा लगायतका चिजहरू राम्ररी पकाएर सेवन गर्ने बानी बसालौँ। र तपाई हामीले सबै टोल समुदायमा जनचेतनामूलकको कार्यक्रमहरू गर्दै आइरहेका पनि छौँ र यो नियमलाई पूर्ण रूपले तपाईहरूले पालना गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हालसालै वैदेशिक रोजगारबाट घर फर्किनुभएका दाजु भाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी तपाईहरूले 2 हप्तासम्म तपाईहरू राज्यकै निगरानीमा रहनु भएको हुनाले गर्दाखेरि तपाईहरूले तपाईहरूकै नजिकको वाडा कार्यालय र स्वास्थ्य चौकीमा दैनिक सम्पर्क रहिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र तपाईहरू आफ्नो परिवारमा बस्दाखेरि पनि तपाईहरूको उच्च सतर्कता अपनाइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईहरूले 2 हप्तासम्ममा त्यो लक्षणहरू देखा पर्ने भएको हुनाले र अहिले नेपालमा पनि संक्रमण भेटिएका व्यक्तिहरू वैदेशिक रोजगारबाटै नेपाल फिर्केर आएका व्यक्तिहरूमा देखा परेको हुनाले गर्दाखेरि नेपाल सरकारले पूर्ण रूपमा वैदेशिक रोजगारबाट आउने व्यक्तिहरूको सूचना मागेर तपाईहरूको सम्पूर्ण जानकारी दिनको लागि सम्बन्धित स्थानीय निकायलाई जानकारी गराएको हुँदा तपाईहरूलाई त्यस्तो यदि कोरोना भाइरसका लक्षणहरू देखा परेमा नजिकको स्वास्थ्य चौकी र वाडा कार्यालयमा तुरन्त सम्पर्क गर्न हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र यदि त्यस्तो भएमा तपाईहरूलाई क्वारेन्टाइनको व्यवस्था हामीले व्यवस्था गरेको छौँ। नेपाल सरकारले विभिन्न ठाउँहरूमा क्वारेन्टाइनको व्यवस्था गरेको हुनाले गर्दाखेरि यो कुरा पनि तपाईहरूलाई अवगत गराउन चाहन्छौँ। तपाईहरू आफ्नो समुदायमा, आफ्नो परिवारमा बस्दाखेरि पनि तपाईहरूले एकदमै लापरवाही नगरिकन, हेलचेक्राइ नगरिकन तपाईहरूले यो नेपाल सरकारले जारी गरेको नियम र कानुनहरूलाई टोल समुदाय सम्पूर्ण वाक्सावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पूर्ण रूपमा पालना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।